त्यसलाई कुनै न कुनै दिन त भेट हुन्छ भन्ने छ क्या। त्यसले साह्रै नराम्रोसँगले भनेको छ होइन।
अनि मैले कुरा काटेँ अनन्तजी, लसुनले पनि जो पाए त्यसलाई गाली गरेछ नि, उहाँले पनि जो मान्छेलाई मेन्सन गरेछ उहाँले उहाँलाई मात्रै गाली गरेछ। त्यो बिचमा आउने जति सबलाई उहाँले टोटललाई गाली गर्दैन। किनभने उहाँबाट तलबाट कमेन्ट जस्तो कुरा छ, उहाँले माथि तान्न खोजिरहेछ, अनि माथि नआएर तलै बसेर कमेन्टलाई म्युट पनि हानेछ, अनि फेरि अर्को आइडी ल्याएर गर्नेलाई मात्रै गाली गरेछ, टोटली सबैलाई गाली गरेको छैन। किनभने म 24 घन्टा लसुनकै लाइफमा हुन्छु।
ए ठिकै छ। तपाईँहरूले कसरी हेर्नु भएको छ? तपाईँको मित्र होला, राम्रोसँगले उहाँ तपाईँको मित्र हो भने सम्झाइदिनुहोस् कि कुनै पनि कुरोलाई तपाईँहरूले राम्रोसँगले पनि कुरा गर्न सकिन्छ, त्यसलाई एन्ड गर्न सकिन्छ।
Hello, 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 excuse me, excuse
त्यो नराम्रो फोहोर गाली राख्नु पर्दैन।
एकछिन you're भस्मेश्वरज्यू, एकछिन भस्मेश्वर हाम्रो दाई हुनुहुन्छ कि?
me, hello.
हुन्छ दाई, नेक्स्ट टाइम भेटौँ ल। ल राजेशजीको कुरा सुनौ त ल।
ओके, बिलबेन सर नमस्ते, अनि सबै गेस्टमा हुनुभएको सबै सम्पूर्णलाई नमस्ते।
नमस्ते।
म सिर्फ 2 मिनटको लागि मात्रै चढ्या हुँ। म चाहिँ दुबईबाटै बिलोङ गर्छु होइन। म पनि अब एउटा राई परिहालेँ। ओके, त्यो कास्टमा नजाउँ, कास्टमा जान भएन। मैले हजुरलाई के भन्न खोज्छु भन्दा बिलबेन सरले अलिकति के भने अब तपाईँले अलिकति टपर, अलिकति टिकटकर जति पनि गाइडलाइन्स थाहा पाउने दाईहरूसँग तपाईँ केही उहाँहरूलाई सोध गरेर मिटिङ बसेर के गर्न सकिन्छ, के गर्न सकिँदैन, कतिसम्म चाहिँ हुनसक्छ होइन, केसम्म हुनसक्छ, त्यो सबै कुरोहरू तपाईँले एकपटक उ गर्नु होला होइन।
जानु भएन कास्टमा जानु।
किनकि त्यो जति पनि अब फिटमेन हो, ओके, मान्छे म गएन, तर मान्छेको अलिकति के भने व्यवहार राम्रो हुनुलाई, फेस राम्रो हुनुलाई आफ्नो व्यवहारै राम्रो हुनुपर्छ। जहाँसम्म अब जुन भिडियो छ दुबईमा बस्ने, कतारमा बस्ने खाडीहरूको त्यो के भने बसमा चढ्दै गरेको, गाडीमा चढ्दै गरेको कपडा युनिफर्म छ, this is not good यार, त्यो ठिक छैन होइन, त्यो कतै पनि ठिक छैन। जति पनि अब भिडियोमा मैले हेर्दैछु फरियोमा उहाँलाई उसलाई दोस्ने गर्ने सम्झाउनेहरू मात्रै भिडियोहरू चलिरहेछ। सायद उसको आइडीमा असर पर्न सक्छ त्यसरी पर्नु चाहिँ, तर के भन्दा त्यो होइन, मामला के हो, what is the problem is fitment I don't know. तर के भन्दाखेरि कोसँग परेको त्यो पर्टिकुलर एकजनालाई त्यो फोटो उठाएर उसको नाम लिएर भिडियो बनाउनु ओके, त्यो मानिन्छ, त्यो उनीहरूको प्रब्लमको कुरो भन्ने हो। तर त्यसरी सारा दुनियाँ खाडीको मान्छेले त्यसरी गर्नु यो ठिक छैन र पागल भन्दा कोही कम छैन यो कुरो, यो भिडियोहरू। त्यस कारणले गर्दाखेरि यो अब उहाँ जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, युके, अमेरिका, लन्डन जहीँ पनि हो, मान्छे मान्छे नै हो। आफ्नो हिसाबले जसले पनि कमाउँछ आफ्नो परिवारको लागि कमाउन आइन्छ। तर अदरवाइज कोही कसैले त्यसरी होइन खाडीमा मुलुकमा बस्नेहरूले त्यसरी गर्नु त्यो र अलिकति ब्लड ततिने कुरो हो क्या, त्यसरी हो, अब ठिक छैन। त्यस कारणले अब यही हो मेरो सल्लाह। तपाईँले चाहिँ के सल्लाह दिन्छु भन्दाखेरि अलिकति मैले भनिसकेँ, टिकटक गाइडलाइन्स थाहा पाउने डायर हुनुहुन्छ होला तपाईँको, कोही पनि साथीहरू एज ए साथीहरू हुनुहुन्छ होला, मिटिङ बस्नुहोस्, सोध्नुहोस् उहाँहरूलाई, कुरो त्यो हो के गर्न सकिन्छ, यो मान्छे यसरी छ, धेरै बाटोहरू छ टिकटक।
हजुर। यस्तो हो, गरिसक्यो कुरा नै सल्टाउनु पर्यो क्या।
पहिलो कुरो त अब ठिक छ, त्यही मैले भनिहालेँ, हरेक टिकटक यदि टिकटक प्लेटफर्म भनेको यस्तो चिज हो जहाँसम्म मैले जाने अनुसार अलिकति यहाँ इन्टरटेनमेन्ट ग्याम्बलर हुन्छन्, कोही के हुन्छन्, कोही आफ्नो समाजसेवीहरू हुन्छन्, यसो के ऊ पनि समाजसेवी होला कहीँ कहीँ सुन्दाखेरि, तर त्यो तरिकाको समाजसेवी not good यार, त्यो ठिक नै होला, कहीँ गरे होलान्, तर बिचमा यसरी गर्ने भने फेरि समाजसेवी वाट के खालको समाजसेवी हो भन्ने खालको हुन्छ होइन। कोही पनि कसैले पनि त्यसरी खाडी मुलुकको मान्छेहरूलाई उ गर्दै त्यो ऊहरू के के पो भनेको छ भाइ, सुन्नै सकिँदैन, र त्यसरी त्यो सरासर गलत छ। सिधा सिधी अब त्यही हो। अब जुन कुराहरू तपाईँहरूको भिडियोमा पनि अब एक किसिमको फाइट चलिरहेछ, त्योभन्दा पनि के भन्दाखेरि पहिले नै अब सुझाव दिने यसरी यसरी। अनि टिकटक अघि नै भनिसकेँ, यो अझै पनि भन्छु, टिकटक गाइडलाइन्स थाहा पाउने बुझिसकेका साथीहरूसँग तपाईँ मिटिङ 1 आवर 2 our कति हुन्छ बसेर चाहिँ केसम्म गर्न सकिन्छ त, त्यो मात्रै एउटा बाटो छ होइन त्यो।
ठिकै छ, अब तपाईँको ओपिनियन पनि बहुतै राम्रो कुरा हो। यस्तो हो, टिकटकको अब रुल्स रेगुलेसन भन्ने कुरा त्यो हामीले ब्रेक गर्नु हुँदैन। जस्तो तपाईँले भन्न खोजेको त्यो अब के भन्छ अब टिकटकको एउटा कम्युनिटी भाइलेन्स छ, कम्युनिटी गाइडलाइन्स छ, त्यो ब्रेक गर्नु भएन होइन। तर
राइट।
अर्को कुरा के हो भने उता दुबई कतार मलेसियाबाट चाहिँ मान्छे चाहिँ अलिकति हामी के भन्छ नजन्किएको देखिएको छ अहिले, समस्या त्यहाँ छ। हेर्नुहोस् है, अब यो दुबई कतारकै मान्छेहरूले चाहिँ तल आउने हो यो मान्छेलाई है, त्यहाँकै मान्छेहरू चाहिँ अहिले तपाईँहरू चाहिँ जस्तो अब पछि हट्नुभयो भने तपाईँहरूको समस्या हो त्यो है। तपाईँहरू नै लड्न नखोजेको जस्तो भयो। यहाँ अर्कोले रमिता लडाउने, अर्कोले हेर्ने, अर्कोलाई जुधाउने मात्र भइरहेछ है। अब जस्तो यहाँ दुबई कतारतिरको कस्तो छ भने जस्तो पहिला तपाईँको त्यो एउटा सन्जु मोक्तान भन्ने एउटा गायिका होइन, उहाँले चाहिँ अलिकति न उहाँले चाहिँ यस्तो खालको अरूको भिडियो उठाएर गर्नुभएको छ, न अरू कसैलाई गाली बेइज्जत गर्नुभएको छ। अब उहाँले कहिले अब त्यो एउटा भनौँ न उसलाई लास्टै धेरै नराम्रो कमेन्ट आएर चाहिँ अब टेक्स्टहरू आएर चाहिँ उहाँले त्यस्तो भन्नुभएको थियो एउटा खाडी मुलुकमा बस्ने मान्छेहरूको यस्तो यस्तो भनेर।
राइट।
तर त्यो कुरालाई लिएर तपाईँहरूले चाहिँ सन्जु मोक्तानलाई चाहिँ एउटा छोरी चेलीलाई चाहिँ जसरी पनि तपाईँहरूले के अरे झुकाउनु भयो, तर तपाईँले किन चाहिँ त्यो फिटमेन भन्नेलाई चाहिँ झुकाउनु सक्नु भएन? तपाईँहरू नि अब यसरी गाइडलाइन्सतिर जानुहुन्छ भने त्यो चाहिँ अब तपाईँहरू नै पछाडि हटेको, बुझ्नुभयो?
नै
तपाईँहरू नै हटेको।
नै गाइडलाइन्सले बेला सर, गाइडलाइन्सले यसलाई कारवाही गर्न कतिको हुन्छ भन्ने एउटा कुरो होइन। यो गाइडलाइन्समा जाँदाखेरि कारवाही कुन तरिकाले गर्न सकिन्छ भनेर एउटा सल्लाह मात्रै गाइडलाइन्सले मैले गर्नु खोजेको होइन हो। त्यही त तपाईँले भन्नु, अब त्यही अलिकति तपाईँले भन्नुभयो सही छ। अब किनभने यो जति पनि होइन यो गल्फ कन्ट्रीमा बस्ने एज सबै साथीहरूले चाहिँ जति पनि टिकटक युजरहरू हुनुहुन्छ, कतिपयले इन्टरटेनमेन्टको लागि मात्रै होला, कतिपयले तर असर चाहिँ सबैले परेछ। यसको विषयमा अब अलिकति केही सोच्नुपर्ने नै हो हुनु चाहिँ। अब त्यही नि अब भने हो।
अब तपाईँहरूसँग यस्तो सुन्नुहोस् है, तपाईँहरूको टिम चाहिँ अलिकति स्ट्रङ हुनु पऱ्यो क्या त्यहाँ अब उता गल्फ कन्ट्रीदेखि। जस्तो तपाईँहरू चाहिँ यस्तो टिकटक योमा तपाईँहरूले चाहन सक्नुभयो भने तपाईँहरूले सोसियल मिडियाबाटै अथवा तपाईँले त्यहाँ भनौँ न हरेक निकायहरू छ, मेन भनेको स्पेसली भनेको त त्यहाँको एनआरएनए एक्टिभ हुनुपर्ने हो। एनआरएनए एक्टिभ मात्र भयो भने संसारको एनआरएनएको के अरे संसारमा हरेक देशमा एनआरएनए छ होइन, त्यसको पनि हेड क्वार्टर्स छ होइन।
राइट।
अब त्यो मलेसियामा प्रतिनिधित्व गर्ने एउटा एनआरएनए होला, अर्कोमा अर्को होला, तर सबै मान्छेहरू चाहिँ एनआरएनएको मान्छेहरू चाहिँ एउटा वर्ल्डकै एउटा एनआरएनए सङ्गठन छ, त्यसमा गइसकेपछि अमेरिका जहाँसुकै होस् तपाईँहरूले यो कदम चाल्न सक्नुहुन्छ। एउटा इन्डिभिजुअलले सक्दैन, यहाँ इन्डिभिजुअलले सक्दैन। जस्तो म यहाँ छु, अस्ट्रेलियामा छु, म अस्ट्रेलियामा पनि मैले पनि फिटम्यानकै जस्तो बेहोरा देखाउन थाल्यो भने तपाईँले पनि मलाई केही गर्न सक्दैन। मैले पनि भने हेर्नुहोस्, मैले पनि दुनियाँको फोटो हाल्न सक्छु। फिटम्यानले के भनेको छ भन्दाखेरि मलाई सक्दैन, मलाई कसैले चलाउन सक्दैन। फिटम्यान भनेको नाम ब्रान्ड हो, ब्रान्ड हो, कसैले चलाउन सक्दैन अरे होइन। अब कसरी चलाउन सकोस् त अरूले? अब अरूको जस्तो फोटो हाल्न अब मान्छेहरूको अब इज्जत छ हेर्नुहोस्, मैले पनि सक्छु फोटो उठाएर के अरे हाल्न सक्छु, तर त्यो किसिमबाट गइँदैन, त्यो लङ लास्टिङ हुँदैन। त्यो अब अहिले बोलेको कुरा सुन्नुहोस्, अहिले मैले अहिले एउटा शब्द चाहिँ नराम्रो बोलेँ भने त्यो शब्द मैले एकैछिनको लागि नबोले जस्तो होला, तर दुनियाँले रेकर्ड गरेको हुन्छ, मान्छेले सामाजिक सञ्जालमा हालेको हुन्छ होइन।
सही।
अनि अहिले म पछि गएर राम्रो भए पनि सुध्रिए पनि मलाई के हुन्छ, त्यही भिडियो हेरेर मलाई मान्छेले जज गर्छ होइन। कुरो यहाँ छ, त्यही भएर तपाईँहरू जोगिनु पऱ्यो। तपाईँहरू नै अब पुरै अब लाटो कोरे के अरे लाटो कोसेरो जसरी तपाईँहरू निदाउनु भएको छ। अब मैले तपाईँहरूलाई के भन्ने, मेन गल्ती भनेको त तपाईँहरूकै नै हो, गल्फ कन्ट्रीकै नै हो। खोइ त तपाईँहरू अहिले एक्टिभ भएको। एउटा छोरी चेलीलाई चाहिँ तपाईँहरूले चाहिँ जसरी भए पनि घुँडा टेकाएर चाहिँ माफी माग्न लगाउने होइन, माफी टेक्न लगाउने। अनि एउटा गोरुलाई चाहिँ तपाईँहरूले नसक्ने होइन। तपाईँले नेपालमा पैसा पठाउनु भएन भने नेपाल सरकार ढल्छ, एक दिनमा ढल्छ होइन। अनि एउटा अमेरिकामा छु भन्दै जो मान्छे चाहिँ इलिगल रूपमा बसेको छ, न उसको के छ केही कुरा छैन, त्यो मान्छेलाई तपाईँले तलाउन नसक्ने तपाईँहरूको कमजोरी होइन त। म यहाँ कमजोरी तपाईँहरूकै देख्छु, तपाईँहरू पनि त्यसरी नै पछि हट्ने पनि म पनि हट्छु ल। अब चाहिँ बुझ्नुभयो, अब तपाईँहरू नै सपोर्ट नगर्ने। अब दुबई कतार मलेसियाका मान्छेहरूले नै मेरो विषयमा भिडियो बनाएर यो जान्ने हुन खोज्यो, यो गर्न खोज्यो भनेर अब उनीहरूले त मलाई थाहा छ उनीहरूले लाइक र भ्युज कमाउनको लागि, त्यही भएर मैले उहाँहरूको भिडियोहरू मैले उठाएको छैन। जसले बोल्नु भएको छ उहाँहरूको भिडियो मैले उठाएको छु होइन। जस्तो अब धेरै अब भनौँ न अब त्यो सोसियल मिडियामा एक्टिभ हुने मान्छेहरू नि अब भनौँ न त्यो एउटा अब जस्तो बेलबिहानको अहिले ऊ आएको छ, बेलबिहानले अब सबैको कमेन्टको रिप्लाई गर्छ, त्यसपछि बेलबिहानलाई कमेन्टको रिप्लाई के दिनुपर्छ, अनि यसले फेरि भिडियो बनाउँछ, अनि अब यसको बारेमा भिडियो बनाउनुपर्छ, यसले उठाउँछ भनेर। जस्तो।